कथा हो ती हजारौं छोरीहरूको जो समाजको परम्परागत सोचलाई तोड्दै आफ्ना सपनाहरू पूरा गर्न अघि बढिरहेका छन्। कर्णालीको एक मध्यमवर्गीय परिवारमा जन्मिएकी सिर्जना पढाइमा निकै रुचि राख्छिन्। उनी आउँदै गरेको एसईई परीक्षाको तयारीमा छिन्। यो उनको लागि केवल परीक्षा मात्र होइन, उनको सपनाको लडाईँ हो। छोरीहरूलाई चुलो चौकोमै सीमित राख्न खोज्ने समाजप्रतिको विद्रोह हो। सिर्जनाको कथा हामी सबैको कथा।
हामी सबैको कथा।
ए सिर्जना, कता गइछ कता मरिस् त, यता आइज त छिटो।
हजुर।
कति बोलाएको हो छोरीलाई, पर्सिदेखि जात छ, एकछिन त पढ्न दे। बोलाइको बोलाइ।
तिमी बुढा धेरै छोरीलाई नपुर्काऊ, जे गरे पनि पछि गएर अर्काकै घर जाने जात हो। बरु अहिले यसो भान्साको काम सके त्यसलाई नै सजिलो हुन्छ। कति पढ्नु पर्यो, जति पढे पनि त्यही हो, पछि गएर घर सम्हालिने हो। अहिले बरु मलाई सघाउन आइज, घरको काम सकाएपछि तँलाई त पछि सजिलो हुन्छ नि। बरु पल्ला घरको सानो दिदीले राम्रो घरबाट कुरा ल्याएकी छिन्, यही जाँच सकेपछि बिहेको टुङ्गो लगाइहाल्नुपर्छ। हुर्केको छोरी घरमा राख्नु नि हुन्न।
बुवा हेर्नु न, आमाले जहिले पनि बिहेको कुरा मात्र गर्नुहुन्छ।
त चिन्ता नलिन छोरी, तेरो आमाले के के भन्छ भन्छ।
उनीले विद्रोह गरिनन्, तर आफूले आफैलाई प्रश्न गरिरहेकी थिइन्, किन छोरीले पढ्न नपाउने? किन उसले आफ्नै जीवनको बाटो छान्न नपाउने? हेर्दा हेर्दै उनको एसईई सकिएर नतिजा पनि आइसकेछ। सिर्जना आज निकै खुसी छिन्, किनभने उनले एसईईमा सोचे जस्तै उत्कृष्ट नतिजा प्राप्त गरेकी छिन्। सँगसँगै उनको मन डराइरहेको थियो। यता बिहे गरिदिन्छन् कि भन्ने डर, अर्को उडिरहेका सपनाहरू गन्तव्यमा नपुग्दै बीचमै अदृश्य हुन्छन् कि भन्ने डर। तर कता कता उनको मनमा आशाका किरणहरू पनि जागिरहेका थिए, किनकि उनका बुबा उनको साथमा थिए। साथै उनी के पढ्ने, अब कसरी अगाडि बढ्ने भन्ने अलमलमा थिइन्। एक दिन उनी सामाजिक सञ्जाल निहाल्दै गर्दा उनले देखिन् वकिल दिदी।
नेपालमा यस्तो कानुन पनि छ जुन लागू नै हुँदैन। हाई एभ्रिवान, आज कुरा गरौँ नेपालमा ल डिग्री। नेपालमा ल डिग्री मेनली दुईवटा हुन्छ, एउटा एलएलबी, एउटा बिएलएलबी। एलएलबी चाहिँ 3 वर्ष कोर्स हो, जुन चाहिँ ब्याचलर गरिसकेपछि जोइन गर्न मिल्छ। बिएलएलबी चाहिँ 5 वर्ष कोर्स हो। तपाईँले प्लस टूमा चाहे जुनसुकै सब्जेक्ट लिएर पढ्नुहोस्, त्यसमा चाहिँ।
बुवा के भयो छोरी?
म त अब कानुन पढेर वकिल बन्छु।
ए तँलाई कहाँबाट यो ल पढ्न सोच आयो? ठिकै छ नि छोरी, तैँले जे पढे नि म तेरो साथमा छु नि छोरी, चिन्ता नगर न।
वकिल दिदी, यस
तर कस्तो संयोग, एक दिन उनी बाटोमा हिँड्दै गर्दा भिडियोमा सधैँ जसो देख्ने गरेको वकिल दिदीलाई भेटिन्।
वकिल दिदी, तपाईँ त भिडियो बनाउँदै जानुभयो त यहाँ कसरी?
हो नि, म आज यहीँ अदालतमा बहस थियो, त्यही भएर आएको। तिमीले चाहिँ मलाई कसरी चिन्छौ नि?
मैले त तपाईँको भिडियो हेरेर आउँछु नि, अनि तपाईँको भिडियो हेरेर कस्तो मलाई वकिल बन्न मन लाग्यो नि।
ए तिमीलाई वकिल पढ्न मन लाग्यो? अहिले तिमी कति क्लासमा पढ्छौ नि?
मैले भर्खर एसईई सिकाएँ र अब चाहिँ मलाई वकिल बन्न मन लाग्छ।
ए तिमी त्यसो भए वकिल बन्न मन छ भने त तिमी भर्खर 10 क्लास सकेको रहेछौ। अब 12 क्लास सकेपछि तिमी बिएलएलबी गर्नुपर्छ नि, कानुन पढ्नुपर्छ त्यसको लागि त।
र वकिल दिदीलाई उनले आफ्नो मनमा खेलिरहेका सबै प्रश्नहरू गरिन् र जवाफ पनि भेटिन्। वकिल दिदीले उनलाई थप हौसला दिइन् र सिर्जनाले अन्ततः कानुन पढ्ने निर्णय गरिन्। सिर्जनाले कानुन पढ्ने निर्णय गरे पश्चात गाउँभरि हल्ला भयो। गाउँलेहरू अनेक कुरा गर्न थाले। छोरीले कानुन पढेर के गर्छे? बोल्न नसक्ने मान्छे कानुन पढ्छे रे। यी यावत कुराहरूले गर्दा उनी फेरि आफ्नै क्षमतामाथि प्रश्न गर्न थाल्छिन्।
ए सिर्जना की आमा, ए सिर्जना की आमा,
ए साइनी दिदी आउनु न आउनु, भित्र बस्नु, कति पछि आउनु भएको?
के हो तिम्री छोरी त वकिल बन्छु भन्दै हिँडिरहेको थिए त।
खै के गर्छन् त्यसका बारे पढाउँछु भन्दैछन्।
त्यही त, आखिर छोरी मान्छेले पढेर पनि पछि समाजले चुलो चौको नै हो।
मैले पनि त्यही भनेको, अब यो नतिजा आइसकेपछि 10 पास पनि हुन्छ, बरु बिहे गरेर पठाइदिउँ भनेको, मान्दैनन् त्यसका बा।
खै तिम्रो छोरीलाई त खासै बोल्न पनि आउँदैन, कसरी वकिल बन्छे?
अब पढेपछि सिक्ला नि, के गर्छ र, अब अन्याय भएको देख्न सक्दिन, अब केही गर्छ होला नि कानुन पढेर।
उनले प्लस 2 पनि लबाटै गरिन्। हेर्दा हेर्दै उनका प्लस 2 का 2 वर्ष पनि बितिसकेछन्। प्लस 2 मा राम्रो नतिजा प्राप्त गरेपछि ब्याचलरको लागि नेपालको उत्कृष्ट ल क्याम्पसमा नाम निकालेर पढ्ने अवसर प्राप्त गरिन्। सिर्जना ल क्याम्पसमा कडा मेहनतको साथ पढ्न थालिन्।
उनी किताब पल्टाउँथिन्, मानौ प्रत्येक पानामा उनको सपना टाँसिएको छ। छोरीको सपना उड्न पाइँदैन भन्ने मान्यता र समाजको अन्याय, अत्याचार र ती विभेदलाई तोड्न उनी बिस्तारै आफ्नो आकाशमा पङ्खा फिजाइरहेकी थिइन्। उनका ल क्याम्पसका 5 वर्ष पनि बितिसकेका छन्। उनी आफ्नो सपनाको नजिक छिन् र आज उनी राम्रो अधिवक्ता बनिसकिन्। समाजमा पिछडिएका वर्ग, आर्थिक स्थिति कमजोर भएका, असहाय, अशक्त व्यक्तिहरूका पक्षमा निशुल्क रूपमा कानुनी सेवा प्रदान गरिरहेकी छिन्। त्यति मात्र होइन, उनी समाजमा हुने अनेक प्रकारका भेदभाव विरुद्ध कडा रूपमा आवाज उठाउँदै आइरहेकी छिन्। त्यस्तै आज उनीले सर्वोच्च अदालतमा लैङ्गिक भेदभाव विरुद्ध रिट निवेदन दायर गरेकी छिन् र आज सोही मुद्दाको पहिलो बहस रहेको छ। आज उनी सोही मुद्दामा बहस गर्न गइरहेकी छिन्। उनीले दायर गरेको लैङ्गिक विभेद तथा समान अधिकार सम्बन्धी रिट निवेदनमा लैङ्गिक भिन्नता र समान कामको लागि समान पारिश्रमिक तथा सामाजिक सुरक्षा पाउनुपर्छ भन्ने माग राखेकी छिन् र उनको यस बहसले पुरुषले मात्र केही गर्न सक्छन् भन्ने सोचले थिचिएको समाजमा भेदभावको पर्खाल तोड्दै समान अधिकारको लागि कानुनी बाटो खोल्नेछ। सिर्जनाले बहस गरेको लैङ्गिक भेदभाव र समान अधिकार सम्बन्धी रिट निवेदनमा सर्वोच्च अदालतले सरकारलाई सो सम्बन्धी तत्काल कानुन बनाई कार्यान्वयन गर्न आदेश दिएको छ। महिलाहरूको क्षमतामाथि हरेक पटक प्रश्न उठाउने समाजमा अब महिलाहरू पनि आफै प्रतिस्पर्धामा उभिएर देशको नेतृत्व गर्न पाइला चाल्नेछन्।
सपना, सङ्घर्ष अनि सफलता। जब सङ्घर्षले सपनालाई पछ्याउँदै जान्छ तब सफलताको नजिक पुगिँदो रहेछ।